थियौँ। सबै कुरा त्यहाँ बयानका कुराहरू यहाँ गर्न पनि मिलेन। कानुनी प्रोसेसमा अदालती प्रक्रियामा रहेको मुद्दामा हामी वकिलहरूले अदालतकै विषयमा धेरै चाहिँ यसो भयो उसो भयो भन्ने कुरा पनि अलिकति गाह्रो कुरा हो।
उहाँले स्वास्थ्य अवस्था, आफ्नो दैनिकीको अरू अरू आफ्नो व्यवस्थापनको बारेमा बताउनु भयो होला, बताउनुहोस् न अलिकति के।
उहाँ एकदमै स्मार्ट हुनुहुन्छ, झन् बढी क्रिएटिभ हुनुहुन्छ, अझ क्रिएसनमा लागेको छु भन्नुभएको छ होइन, स्मार्ट बन्नुभएको छ। कुनै कमजोरी उहाँले कुनै फिलिङ्स चाहिँ गर्नुभएको छैन। हामीले देख्दा त्यस्तो देख्छौँ, उहाँको फेस उल्टो चमक, झन् घाममा नदेखेर होला झन् चम्किरहनु भएको छ, चम्किरहनु भएको छ। त्यस्तो कुनै गिल्टी फिल उहाँलाई चाहिँ यस्तो त्यो केही छैन।
उहाँ निर्दोष हो भन्नेमा ढुक्क हुनुहुन्छ?
उहाँ निर्दोष हो भन्नेमा उहाँ ढुक्क हुनुहुन्छ।
के छन् आधारहरू बताइदिनुहोस् न।
हामीले भन्दा पनि उहाँले चाहिँ अहिले म निर्दोष छु भनेर जुन किसिमको बयान दिनुभएको छ, उहाँ यसमा त पर्फेक्ट, कोही पनि उहाँको त्यो देखिँदैन।
आज कति कति बयान सकियो आज पर्सन?
आज लगभग मलाई चाहिँ अनुसन्धान अधिकारीले भने अनुसार 35-40% बयान सकियो भनेको छ। आइतबार पनि बयानको क्रम जारी हुन्छ भन्नुभएको छ।
तर राज्यले त एकपछि अर्को गर्दै विभिन्न चेकहरू काटिएका लगायत प्रमाणहरू ल्याउँदै आएको छ नि।
अनुसन्धानको क्रममा छ। अब अनुसन्धानले के केसम्म भेट्छ, अनुसन्धानको क्रममा रहेको कुरा राज्यले सकेसम्म त खोजिहाल्छ। त्यही अनुसन्धानका लागि त हिरासतमा राखेका छन् होइन, त्यो भएको हुनाले
अलिकति यो कानुनी प्रक्रिया बताइदिनुहोस् न। अब उहाँलाई काठमाडौँ ल्याइयो, अब यसपछि के के हुन्छ प्रक्रिया?
कानुनी प्रक्रिया अनुसन्धान सकेपछि फेरि पोखरै फिर्ता गर्ने हो। पोखरा फिर्ता गरेर अभियोजन कहिले गर्ने हो, अब समय भएपछि अभियोजनको काम सुरु हुन्छ र थुन्सेक बहस हुन्छ।
सबै जिल्ला अदालतहरूमा बहस हुन्छ, जुन जुनबाट पक्राउ पुर्जी जारी।
पोखरा सेन्ट्रलाइज गरेको छ नि, जुन सेन्ट्रलाइज पोखरै हुन्छ, यो सबै डकुमेन्टहरू पोखरा जान्छ होला।
सबै कार्यालयहरू जिल्ला अदालतबाट मुद्दा चल्छ कि एउटाबाट मात्र चल्ने?
पोखरा सेन्ट्रलाइज भएर अहिले ल्याइयो नि, अब यो फाइलहरू पोखरै जाने फाइलहरू हो, यो बयानहरू सबै मिश्रित भएर एक ठाउँबाट चल्ने।
त्यो चितवनमा पनि पक्राउ पुर्जी जारी भएको कुरा छ होइन, त्यहाँ लाने कुरा के छ अहिले?
पक्राउ पूर्जी जारी यसै गरी बयानको लागि फेरि चितवन पनि लान सक्छ अनुसन्धानको क्रममा।
हस् हस्, धन्यवाद।
ल, thank you.
प्रक्रिया चाहिँ अहिलेसम्म यहाँ काठमाडौँमा बाँकी थियो भनेर हिजो उहाँलाई ल्याएको अवस्था हो। आज उहाँको बयान सुरु भएको छ, बयान सकिएको छैन भन्ने हामीले जानकारी प्राप्त भएको छ। रवि लामिछानेज्यूलाई हामी आफै पनि भेट्यौँ। अब यहाँ बयान सकिसकेपछि उहाँलाई मोस्ट प्रोबेबली के हुन्छ भने कास्की नै फर्काउने हुन्छ र यो बिचमा एकपल्ट चितवनमा पनि हाजिर गराउने भन्ने पत्र जारी भइसकेपछि सम्भावना के छ भने बिचमा चितवनमा पनि एकपल्ट बयानको लागि लाने वा त्यो बयान चाहिँ कास्कीबाटै गराउने भन्ने कुरो त्यो बयान लिने अधिकृतले तय गर्ने कुरा छ। यो दुईटा प्रोसेस सकिएपछि चाहिँ लगभग लगभग उहाँका विरुद्ध मुद्दा चल्ने नचल्ने, चलाउने नचलाउने कुराको टुङ्गो गरेर अदालतमा यो फाइलहरू बुझाउने प्रक्रिया सुरु हुन्छ।
अब जस्तो कि यो अदालतमा बुझाउने प्रक्रिया छ है, कास्की प्रहरीबाट चाहिँ उहाँलाई चाहिँ बाहिर बसेर मुद्दा लड्नको लागि चाहिँ धरौटीमा छोड्नलाई अनुमति दियो भने पनि अरू ठाउँमा चाहिँ अरू जिल्ला अदालतहरूमा पनि यो मुद्दा चाहिँ गइरहेको छ, प्रहरी कार्यालय होला, अरू ठाउँमा चाहिँ के हुन्छ अरू अदालतमा?
अनि यस्तो मुख्य चाहिने अनुसन्धानको प्रक्रिया कास्की जिल्ला प्रहरीमा चलेको हुनाले उहाँलाई धरोटी होइन कि जमानत वा यतिकै तारिकमा छोडिदियो भने पनि आवश्यक परेको बेला तपाईँलाई बयान लिनलाई हामी बोलाउँछौँ। अहिले चाहिँ नि हिरासतमा हामीलाई राख्नु पर्दैन भन्ने चाहिँ आधारमा उहाँलाई छोडिदिन सक्ने हो, कानुनका त्यस्ता प्रावधानहरू छन्। त्यसो हो भने बाँकी केही बयान गर्नु पऱ्यो भने उहाँलाई बोलाउने हो। त्यसपछि अन्त जारी भएको कुरा चाहिँ पक्रेर त्यहीँ लानुपर्छ भन्ने त्यस्तो होइन। एक ठाउँ बयान भइसकेपछि एक ठाउँले छोडिदिएपछि त्यही प्रक्रिया बाँकी छ, त्यसको निरन्तरता प्रक्रिया अन्त बाँकी छ भनेपछि त्यही प्रक्रियालाई फेरि आवश्यक परेका बेला बोलाएर बयान लिन पनि सकिन्छ। तर शङ्का के छ भने होइन, फेरि पक्राउ पुर्जी जारी भएको छ भनेर यहाँ डङ्का पिटिएको भए हुनाले त्यहाँ चाहिँ एउटा चाहिँ सामान्य बयान गर्नु लागि नै पक्राउ नै गरेर लिएर जाने हो कि भन्ने पनि छ। त्यो गर्न नहुने, गर्न नपाइने भन्ने त होइन, तर के छ गर्नुपर्ने होइन त्यस्तो अवस्था। उहाँलाई त अहिलेको यो लामो समय चाहिँ हिरासत राख्नुपर्ने पनि नि होइन। उहाँको लगभग बयान सकिएको छ, उहाँ भागेर जाने मान्छे होइन, उहाँले प्रमाण नष्ट गर्ने अवस्था छैन, सबै प्रमाणहरू जे बुझ्न बाँकी छ भने चाहिँ सरकारको नियन्त्रणमा छ, सरकारको एक्सेसमा छ। त्यसो भएको हुनाले बाँकी जे छ उहाँलाई चाहिँ हिरासतमा राखिकन यी अनुसन्धानका प्रक्रियाहरू टुङ्ग्याइदिए हुन्थ्यो। हामीले अदालतमा उहाँलाई म्याद थप गर्न लगिजाँदै गर्दाखेरि हामी उहाँको तर्फबाट प्रतिनिधित्व गर्ने कानुन व्यवसायीहरू पनि हाम्रो तर्क चाहिँ के भने अदालतसँगको अनुरोध चाहिँ उहाँलाई हिरासतमै राखिरहनु पर्ने चाहिँ अवस्था र त्यस्तो कारण चाहिँ हाम्रो छैन। त्यसो भएको हुनाले उहाँलाई तारिकमा छोडिदियो हुन्छ, आवश्यक परेको बेला चाहिँ उहाँलाई बोलाए हुन्छ, मुद्दा चलाउने अनुसन्धानलाई रोकिँदैन। उहाँलाई के यस्तो कारण छ, राज्यले के यस्तो कारण, के एउटा कम्पेलिङ रिजन छ, के बाध्यता छ, के परिस्थिति उहाँलाई हिरासतमै लामो समय चाहिँ राख्नुपर्ने चाहिँ के हो भनेर हामीले प्रश्नहरू गरेको हो। उहाँलाई छोडिदिन मिल्ने हो, छोडेको छैन अहिलेसम्म। मोस्ट प्रोबेबली अब के भने अब।
अब उहाँले भनिरहेको अनुसन्धानको प्रक्रिया पनि एउटा चाहिँ नि धेरै हदसम्म सकिएको अवस्था होला, किन 90 दिनभित्र यो मुद्दा तयार गरेर मुद्दा चलाउने नचलाउने निर्णय र अदालतमा लिएर जाने नजाने निर्णय गर्नुपर्ने भएको हुनाले अब लगभग लगभग धेरै दिन बाँकी छैन। हामीलाई होपफुल्ली के छ भने अब तयारी गरेर उहाँलाई बुझाइदिएला, अदालतमा लगेर चाहिँ मुद्दा बुझाउने वा के गर्ने भन्ला भन्ने हाम्रो चाहिँ नि कानुनी प्रक्रियाको अनुमान हो। तर हामीलाई लागिरहेको तपाईँलाई पनि एउटा चासो होला, सबै जनताहरूलाई सबै नागरिकलाई एउटा चासो के होला भने रवि लामिछानेलाई सहकारी ठगीको प्रकरणमा संलग्नता छैन भनेर राज्यका ठुला निकायले आइजिपीले पनि भनेको, त्यसपछि प्रधानमन्त्रीले कहीँ भनिरहेको अवस्थामा त्यही ठगी प्रकरणमा तानेर यत्रो दिनसम्म हिरासतमा किन राखेको होला भन्ने प्रश्न चाहिँ नेपालभित्र र संसारभरि बस्ने नागरिकहरूको दिमागमा यो प्रश्न चाहिँ आइरहेको छ। यसको उत्तर न्यायिक रूपमा खोज्ने प्रक्रिया हो हाम्रो पनि। कसैलाई हिरासतमा राख्नु हुँदैन, अनुसन्धान गर्नु हुँदैन हामीले भनेको होइन, कानुनको आदर गर्नुपर्छ, कानुनी प्रक्रिया पुरा गर्नु पर्ला। तर त्यो नाउँमा चाहिँ रवि लामिछानेलाई यत्रो दिनसम्म हिरासतमा राख्ने भनेको कहीँ न कहीँ राजनैतिक रङ लगाउने प्रतिशोधको कुरा पनि छ कि भन्ने शङ्का गर्ने ठाउँहरू चाहिँ रह्यो भन्ने हुन्छ। तर हामीलाई म एउटा उहाँको तर्फबाट कानुन व्यवसायीको रूपमा प्रतिनिधित्व गर्ने मान्छेले म कति भन्न सक्छु भने यी सबै बाँकी प्रक्रियाहरू अदालत चाहिँ एउटा यस्तो अङ्ग हो, यस्तै व्यथिति हुन्छ, सरकारले यस्तै अराजक गर्छ, थिचोपिचो गर्छ, कानुनी छ भन्ने हिसाबले नै न्यायको रूपमा उपयुक्त न्यायिक आदेशहरू निर्णयहरू हुन्छन् भन्ने नै अदालत छ। त्यसैमा हामी विश्वास गर्ने भएको हुनाले मलाई के लाग्छ, हामी त्यहाँ विश्वास गरौँ, छिटोभन्दा छिटो अदालतमा यो कुरो पुर्याउला। मुद्दै पुर्याउनुपर्छ भन्ने छैन, मैले फेरि पनि मुद्दा चल्ने नचल्ने निर्णय गर्ने अधिकार चाहिँ अझै पनि सरकारी वकिलहरूले गर्न बाँकी छ। त्यो टुङ्गो छिटो गरेर उहाँलाई अदालतमा यसको चाहिँ के हो प्रक्रिया नोटिस गर्दै हुन्थ्यो भन्नेमा हामीलाई पनि त्यो चासो छ, हामी त्यसको अपेक्षामा छौँ।
अब अहिले भेट भयो भनेर भन्नुभयो होइन, तपाईँले भेट भइसके पछाडि चाहिँ के कुरा भयो उहाँसँग?
होइन, उहाँको स्वास्थ्य स्थिति के छ के कसो छ भन्ने सामान्य कुरा हो। उहाँको बयान अलिकति सुरु भएको छ, सकिएको छैन भन्ने भयो उहाँ आफै पनि भनिरहनु भएको छ। मलाई चाहिँ त्यत्रो राज्यका निकायले अनुसन्धान गरेर छानबिन गरेर सरकारका निकाय प्रमुखहरूले पनि भनिरहेको ठाउँमा मलाई यो चाहिँ अलिकति ह्यारेस गर्नको लागि, ह्युमिलेट गर्नको लागि लामो समयसम्म हिरासतमा राखिएको भन्ने अनुभूति चाहिँ मलाई भएको छ भन्नुभयो। तर उहाँ चाहिँ के छ भने म दोषी कहीँ छैन, केही छैन, यी सबै चाहिँ राजनीतिक आग्रह पूर्वाग्रहमा यी सब कुरा आइरहेका हुन् भनिरहनु भएको छ।
प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो रवि लामिछानेका तर्फबाट कानुनी पैरवी गरिरहनुभएका वरिष्ठ अधिवक्ता नारायण गिरी।
तर अनुसन्धानको रूपमै गइरहेको हुनाले अब अनुसन्धान प्रक्रिया टुङ्गिएपछि अनुसन्धानको अधिकार पाएको निकायले के प्रतिवेदन के चाहिँ ठहर गर्छ त्यो अदालतमा बुझाउनु पर्ने हुन्छ।
अध्यक्षज्यू, राष्ट्रिय स्वतन्त्र पार्टी सांसद रवि लामिछाने सभापति रवि लामिछानेलाई सकिनु भएको छ।
त्यसपछि न्यायिक हाम्रो उसमा चाहिँ रोहमा चाहिँ न्याय हुन्छ भन्ने पनि उहाँ विश्वस्त हुनुहुन्छ।
अहिले के रहेछ सभापतिको अवस्था, उहाँको स्वास्थ्य
मैले अदालतमा इन्साफ पाउँछु, न्याय पाउँछु।